हाई एभ्रिवान, नमस्ते सबैजनालाई अनि गुड मर्निङ। आज चाहिँ हाम्रो गाउँमा चाहिँ घाँस छोड्ने कार्यक्रम हुँदैछ। हाम्रो चाहिँ यहाँ घाँस छोड्नको लागि यहाँ मान्छे जम्मा भएर अनि रुख रोजेर अनि सबैले भाग बाँधेर अनि बल्ल घाँस छोड्नुहुन्छ। त्यही भएर यहाँ सरसल्लाह हुँदैछ।
फेरि काट्नु
ल है, यहाँ सरसल्लाह हुँदैछ।
सबैको तिन चारवटा तिन चारवटा होला नि
ए यहाँ यिनीहरू यहाँ खान।
यो ठुलो किन कसरी दुःख
ल है, यहाँ मान्छे बाँध्दै हुनुहुन्छ। रुख झाने नझाने, हामी चाहिँ नझानेमा पऱ्यौँ। हामी चाहिँ यहाँ बाजेसित परेको छौँ, हामी दुईजना।
दुईटा रुख भयो।
हामी नरेशसित गर्छौँ भनेर त क्या। कहनु बाजे हाम्रो भयो तल्लोपट्टिको। ल ठिक छ। ल है गाइस, हामी चाहिँ यता घाँस काट्न आएको छौँ। ल यिनीहरू चाहिँ माथि परेको छन्, हामी चाहिँ यहाँ। ल हामी तिनजना। यी आफ्नो आफ्नो काट रे, आफ्नो आफ्नो। ल जोडी खोज है, जोडी फेरि छुट्ला पातिरो। ल है गाइस, हाम्रो भाग चाहिँ यो हो। बाजेले चाहिँ रुख झार्दै हुनुहुन्छ, हामीले पाला सेमल्ने हो है गाइसहरू। ल ल ल यहाँ तल्लोपट्टि नै अरूले काट्दैछ नि, भाग लगाएको छ तिनजना तिनजना, अरू सबै माथि गएका छन्। यहाँ चाहिँ बाजेले घाँस झार्दैछन्, हामी चाहिँ तिनजना भाग लगाइदिनु भएको छ। म यता छु अनि उता अनि माथि बाजे चाहिँ रुखमा हुनुहुन्छ। आज चाहिँ डिङ्गा रमाउने भयो, फलाट खान पाउने भएर यहाँ तल्लोपट्टि पनि घाँस झार्दैछन्। यत्रो सानो बच्चा रुखमा चढ्यो, कता गयो? ऊ हामी चाहिँ किन होला नि रुखमा चढ्नु नसक्ने। यो त्यत्रो सानो भाइ रुखमा चढेको, खै हामी यहाँ सेमल्न बसेको। आयो, यसलाई चाहिँ फलाट भनिन्छ गाइसहरू। ए यो चाहिँ फलाट हो। आज चाहिँ फलाट छोडेको। अब्बै केटा किन त्यसो टुबामा पुग्ने गरी आएको? यत्रो सानो बच्चा यसरी झर्छ, हामी किन होला नसक्ने रुखमा चढ्नु नि। हाम्रो चाहिँ बाजे यहाँ माथि पुग्नु भयो। हाम्रो रुख यो हो। यहाँ तल फलाटै फलाट झरे, यो घाँसलाई चाहिँ फलाट भनिन्छ। यहाँ चाहिँ हामी तलबाट सेमल्दैछौँ। ल है गाइस, हामी चाहिँ यहाँ घाँस सेमल्दैछौँ। हाम्रो घाँस सेमलेको हेर्न सक्नुहुनेछ तपाईँहरूले। म चाहिँ यता घाँस सेमल्ने यो चाहिँ ल गर। ल है गाइस, म चाहिँ यहाँ, हामी चाहिँ यहाँ फलाट घाँस सेमल्दैछौँ। हाम्रो चाहिँ आज फलाट घाँस छोड्याएको, त्यही भएर यहाँ घरगन्ती सबै एकजना आएर काट्नुपर्छ। त्यही भएर हामी चाहिँ यहाँ तिनजनाको ग्रुप छौँ। बाजेले उता झार्दैछन् आज घाँस। हामी दुईजना चाहिँ यहाँ सेमल्ने, एकजना चाहिँ क्यामेराम्यान।
रुख नि देखाउँछु।
अब हामी यहाँ घाँस सेमलेर घाँसलाई चाहिँ अझै बाँध्नुपर्छ। घाँस बाँधेर अनि मुठा बाँधेर हामी चाहिँ घरतिर लाग्छ एकछिनमा। हाम्रो घाँस हेर्न सक्नुहुनेछ हजुरहरूले। यत्रो सेमल्याएको छौँ। यसलाई चाहिँ फलाट भनिन्छ गाइसहरू।
भयो। अझ।
ल बाजेले अब मुठा पार्नुहुन्छ।
खोइ खोइ तेरो लरा खोइ।
ऊ वा बढेर उठ्यान चाहिँ हाम्रो घाँस हेर्न सक्नुहुनेछ।
खोइ खोइ उता।
ए यहाँ चाहिँ सेमल्दैछन्।
विशाल आमाले के छोटो छोटो निङ्ला खाली ल्याएको।
हाम्रो चाहिँ निन्जा र अन्त मिस्टी चाहिँ यता छन्।
गानु पनि।
यहाँ बाजेले निङ्गला काट्दै छन्। यसरी काट्नुपर्छ निङ्गालाई। आज मैले झन् ल्याएन, त्यो विशाल आमाको गर्ने भन्ने हो। अब बाजेले घाँस हान्ने।
उनका
हामी चाहिँ यता पछाडि घाँस हेर्न सक्नुहुनेछ, फलाट घाँस। ऊ तल भारी बोकेर नि गइसके। ल है गाइस, यहाँ बाजेले यहाँ घाँस बाँध्दै हुनुहुन्छ। यहाँ तिनवटा मुठा, चारवटा मुठा भइसक्यो, आयो पाँचवटा छवटा मुठा आयो। यहाँ चाहिँ उता चाहिँ हाम्रो आस्था बहिनी आउँदैछ, लजाउँछ ऊ चाहिँ। ऊ तल सेमल्न जाँदा। ल है गाइसहरू, हामीले चाहिँ माथि सेमलिसकेर अनि फेरि यहाँ घाँस सेमल्न आएको छौँ। हाम्रो यो चाहिँ हाम्रो स्कुल हो, पहिला पढेको, मैले पढेको स्कुल चाहिँ यही हो है गाइसहरू। यहाँ चाहिँ घाँस सेमल्दै हुनुहुन्छ आन्टीले। हामी चाहिँ माथि सेमलेर नै आइसकेको, अब यति सेमलेर घर जान्छौँ। कोही गइसक्यो, कोही सेमल्दैछन्, घाँसको बारी बाँध्दैछन्। हामी अब यति सकेर घर जान्छौँ। हाम्रो स्कुल। ल है गाइस, हामी चाहिँ बारी बोकेर नि घर जाँदैछौँ। आया, अप्ठ्यारो हुने रहेछ दुईवटा मुठा बाजे।
ल गिन छैन छैन बाँच्ने छैन।
खुब सजिलो भए यहाँ मान्छेलाई कति गाह्रो भए गुरुङ त्यस्तै।
किन मोबाइल चलाउँछ?
आन्टी, हाम्रो फलाटको घाँसको बारे हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाई बाई गाइस, दुःख भयो, भोक लागेर ओठ मुख नि सुकिसक्यो। गरम भयो। भारीले छेरायो गाइस। हाम्रो गाउँमा चाहिँ घरघन्टी एक एकजना मान्छे जम्मा भएर अनि फलाट घाँस चाहिँ यसरी नै छोडिदिनुहुन्छ। अनि रुख झर्न सक्ने र नसक्नेहरू मिलाएर अनि बाँधेर अनि घाँस झारेर मुठा पारेर आइन्छ। बाजेले पारेको मुठा हो आज चाहिँ। हामी चाहिँ आज बाजेसँग परेको थियौँ। मुठा भारीले छेरा अरे आन्टीलाई,
तेरा बेला नि मुठाले अझतिर
मुठाले अझ त्यहाँ अरे।
ठुलो मुठा ठुलो पारिदियो त्यसैले।
अब गोठो पुग्ने हो। म चाहिँ अब भिडियो इन्ड गर्छु, गाह्रो भयो। म चाहिँ अब भिडियो इन्ड गर्छु, गाह्रो भयो। ल, यो चाहिँ हाम्रो गोठो। म चाहिँ गोठा आइपुगेँ। लास्टै दुःख भयो गाइसहरू। आया मऱ्यो म त। यहाँबाट फाल्नु पर्यो। अब यहाँ गोठमा घाँस राखेर अब गएर खाना खान्छु म। लास्टै भोक लाग्यो, बिहान चिया मात्रै खाएर गएको। आया। ल यहाँ मैले चाहिँ यहाँ घाँस लिएर नै राखिसकेँ। दुःख भयो, एकछिन चाहिँ बसेको म। अब फेरि अर्को मुठा लिन जाने। आज एउटा मुठा छ, त्यो मुठा लिन जान्छु अब म एकछिनमा, म र आन्टी। ल अब म चाहिँ घरतिर जान्छु, खाना खाएर जानु पर्ला त्यो मुठा लिनु चाहिँ। दुःख भयो गाइज। ओठमुख सुकिसक्यो यहाँ भोक लागेर, बिहान केही नखाएको, चिया मात्रै खाएर गएको। आया, यहाँ चाहिँ मेरो बोरा झोला हेर्नु सक्नुहुनेछ। भोक लागेर गाइस यहाँ झिलिङ्गा डन्डो बिस्कुट खाँदै।
फला खाने हो मा टेन्कादारले।
ल है गाइस, हामी फेरि अर्को मुठा लिनु जाँदैछौँ। यहाँ झिलिङ्गा र अन्त बिस्कुट खाँदै जाँदैछौँ। यहाँ खाना खाएपछि जानु पर्ला भनेको, हाम्रो चाहिँ खानु पाक्दै रहेछ। आमा चाहिँ पसौला लिएर आएर बनाउँदै रहेछन्, त्यही भएर हामी चाहिँ त्यो एउटा मुठा लिएर आऊँ किन बस्ने भनेर चाहिँ यहाँ जाँदैछौँ। अब गएर त्यो एउटा मुठा छ, एक घन्टा मुठा छ, त्यो मुठालाई चाहिँ लिएर आउँछौँ गाइजहरू। झिलिङ्गा खाँदै भोक भोकै हिँड्दै झिलिङ्गा खाँदै के गर्नु, भोक नि भन्नु छैन, गाउँघरमा यस्तै हो। ए यहाँ डिङ्गाहरू हेर्नु सक्नुहुनेछ। यहाँ गोठाले जिन्दगी। यहाँ घाँस लिएर नि आइसक्यो छन्। चारजनालाई झारेको उनले।
यो चारवटा होला तेरो।
यहाँ हो हामी चाहिँ घाँस काट्नु गएको। 3 वर्ष कि 4 वर्ष पालेको घाँस चाहिँ आज काटियो गाइस फाइनल्ली। ए यता भोक लागेर झिलिङ्गा खाँदै हुनुहुन्छ आन्टीले चाहिँ। आया बोइ रूप हाम्रो त रूप रङ केही छैन। गाउँघरमा यस्तै बिहान मुख नि नधोइकन गएको, न भोक न रूप रङ।
ठ्याक्क अब आज।
ल है गाइस, हाम्रो एउटा मुठा बनाइसक्यौँ। यहाँ आन्टीले भारी बोकिसक्नु भएको छ। म चाहिँ यता अब भारी बोक्छु। एक घन्टा मुठा हामी चाहिँ आज र भोलि पुग्छ। भोलि चाहिँ घाँस काट्नु जानु पर्ला। ए ल अब हामी चाहिँ घरतिर लाग्यौँ गाइसहरू। ल है गाइस, भोक नै लागेको छ, गाह्रो नै भएको छ। अहिले चाहिँ एउटा मुठा हो, अहिले चाहिँ हल्का छ। अघि चाहिँ दुईवटा मुठा लगेको, गाह्रो भयो। कस्तो भयो त आज घाँस काट्ने, यसो भनिदेऊ न, कस्तो भयो घाँस काट्ने?
आज घाँस काट्ने साह्रै भयो,
रमाइलो।
रमाइलो भयो। एकजनाले झार्ने, दुईजनाले खेल्ने।
हामी चाहिँ बाजेसँग परेको थियौँ, रमाइलो भयो। अब यस्तै हो गाउँघरमा बाँडीचुँडी गर्नुपर्छ, मेलमिलाप गरेर गर्नुपर्छ, मिलिजुली गर्नुपर्छ गाउँघरमा। हाम्रो गाउँमा चाहिँ यसरी झार्न सक्ने र रुख झर्न सक्ने र नसक्ने मिलाएर अनि घाँस झार्नेले झार्ने अनि सेमल्नेले सेमल्ने गरेर हामी चाहिँ यसरी मिलिजुली नजिकको घाँस चाहिँ मिलिजुली यसरी काट्छौँ गाइसहरू। अब यस्तै हो, हामी अब घर गएर घाँसलाई गोठमा छोडेर अनि घर गएर भात खान्छौँ। आजको भ्लग चाहिँ यति नै हुनेछ। सबैजनाले माया गरिदिनु होला भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। बाई बाई। यता बाई बाई गरिदेऊ।
धन्यवाद।
हाम्रो घर चाहिँ यस्तो घाम लाग्छ आज। मेरो गोठ चाहिँ माथि हो, यहाँ पर्छ मेरो गोठ चाहिँ माथि। यहाँ चाहिँ घाँस लिएर राखिसकेका छन्। यता सिस्नु सुकाएको भैँसीलाई उता घाँसको बारी फेरि लिन आछन्। आन्टीले चाहिँ थारो मुठा पारेछन्। कति बेला तिमी कति बेला हजुर तपाईँ, यस्तै हाम्रो बोली। यहाँ घाँसको बारी गोठ। यहाँ घाँस देखेरै पछि पछि आउने। ल खा, ल खा। छट बेलुका खालस खा है, छट छट। यो चाहिँ हाम्रो सानो गोरु हो। यहाँ घाँस देखेर पछि पछि आउँछ। ल गाइस, हेर्नु सक्नुहुनेछ, यहाँ चाहिँ घाँस लिएर आइसकेँ। पहिला एक दुईवटा मुठा एक बारी लिएर आएँ, अनि पछि चाहिँ यो एउटा मुठा लिएर आइसकेँ। अब चाहिँ भोक लागेको छ, अब चाहिँ घर गएर एक थाल भात खानुपर्छ। ल बाई बाई सबैजनालाई, बाई बाई।